हिजो भागेको तिनी अटेर गरेर भागेका थिए तल तलतिर, तिनीहरूलाई हामीले बोलाएर सहजै आए यहाँ, सहज आएर अनि हामीले भन्या ठाउँ बसेका छन् तिनी। कता कताबाट फेरि कता कताबाट यहाँ वडामा राति राति भागेर आएका छन् गरे। अब हामीलाई भन्दा भने
सङ्क्रमित मान्छे आइसक्यो भने तपाईँले प्रयोग गर्ने सामान्य ड्रेसमा देखिरहेका छौँ, पिपिई सेट छैन, जस्तो यस्तो यस्तो समस्या भइरहेछ, यसबारेमा तपाईँले पहल केही गर्नु भएको छ कि छैन?
छैन।
आज हामी रुकुम जिल्लाको प्रवेशद्वार यानि कि राप्ती लोकमार्ग अन्तर्गत पर्ने र त्रिवेणी गाउँपालिकाको मुख्यद्वार हुँदै रुकुम पूर्व पश्चिम प्रवेश गर्ने द्वारमा पुगेका छौँ, जहाँ अहिले हेल्प डेस्क, आर्मी सुरक्षाकर्मी, त्यसैगरी विभिन्न प्रकारका स्वयंसेवकहरू खटिएर यहाँ रुकुम जिल्लामा त्यस्ता शङ्कास्पद बिरामीहरू जुन कोरोना महामारी रूप लिइरहेको छ, यस्ता शङ्कास्पद बिरामीहरू र मान्छेहरू प्रवेश नगरून् र प्रवेश गरे पनि तिनीहरूलाई सही र यथास्थानमा जुन क्वारेन्टाइन व्यवस्था गरिएको छ ती ठाउँमा सुरक्षित तरिकाले राख्नको लागि यी स्वास्थ्य संस्था, त्यसैगरी प्रहरी, त्यसैगरी आर्मी पहलमा यहाँ एउटा सुरक्षा डेस्क, हेल्थ डेस्क बसेको छ। यही ठाउँमा पुगेर आज हामी रिपोर्टिङ गर्दैछौँ। यहाँको अवस्था के कस्तो छ र आगामी दिनमा के कस्ता समस्याहरू देखा पर्छन् र अहिलेसम्म के कस्ता समस्याहरू देखिए र यहाँको जुन स्वास्थ्यकर्मीहरूलाई पर्याप्त सामग्रीहरू छन् कि छैनन् र अहिले के के सामग्रीहरू प्रयोग गरेर उहाँहरूले सुरक्षा दिइरहनु भएको छ अथवा आउने व्यक्ति बिरामीहरूलाई कसरी चेक गरिरहनु भएको छ, यसै विषयवस्तुसँग आज हामी कुराकानी गर्नेछौँ। र तपाईँहरू आफ्नो ठाउँमा यो लकडाउनको अवस्था जुन चलिरहेको छ यो अवस्थामा आफ्नै घर आफ्नै ठाउँमा सुरक्षितसँग बसेर सरकारलाई सहयोग गर्नको लागि हामी विनम्रतापूर्वक आग्रह गर्दै अबको क्रममा भने हामी स्वास्थ्यकर्मी कविराम बस्नेतसँग कुराकानी गरेका छौँ। यो कुराकानी तपाईँहरू सरसर्ती सुनेर साथ दिनुहोला। यहाँको अवस्था के छ र कस्तो छ। आज हामी रुकुम जिल्ला प्रवेश गर्ने एउटा प्रवेशद्वारमा पुगेका छौँ, जुन रुकुम जिल्लाको लागि निकै नै महत्त्वपूर्ण मार्ग पनि राप्ती लोकमार्गमा पुगेका छौँ। यहाँ कोरोना भाइरसले निकै नै महामारीको रूप लिइसकेपछि यहाँको अवस्था के कस्तो छ, यहाँ कस्ता कस्ता मान्छेहरू प्रवेश गर्ने गर्छन् र कस्ता कस्ता मान्छेहरू बाहिरिने गर्छन् त, यसबारेमा आज हामी यहाँ खटिनुभएका सुरक्षाकर्मी सँगसँगै स्वास्थ्यकर्मीहरूसँग केही छोटो कुराकानी गर्दैछौँ। हामीहरू तपाईँहरूले अन्य कुराहरू पनि हेरिरहनु भएको छ। हामीले सिमानामा गएर पनि केही दृश्यहरू खिचेका थियौँ, उहाँ त्यहाँको माहौल कस्तो छ भन्ने बारेमा। आज हामीसँग यहाँ विगत दिन केही दिनदेखि खटिनुभएका स्वास्थ्यकर्मी हुनुहुन्छ कविराम, उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। कविराम बस्नेत हुनुहुन्छ। अहिलेको अवस्था कस्तो छ, यहाँको लकडाउनको पालना कति गरिरहनु भएको छ यहाँको जनताहरूले र बाहिरको मान्छेहरू कस्तो कस्तो आइरहनु भएको छ?
अहिलेको लकडाउन नियमपूर्वक राम्रै छ। हामीले पनि रात दिन खटेर यहाँ होइन निगरानी गरिराखेका छौँ र कोही भागेर आउने मान्छेहरूलाई पनि निगरानीबाट हामीले यहाँ हिजो दुईजनालाई हामीले माथि लेकबाट भागेर आएको थियो, तिनीहरूलाई हामीले निगरानी गरेर यहाँ यहीँ राखेका छौँ। उसमा क्वारेन्टाइनमा दुईजना यहीँ छ अनि तिन चारजना थियो यतातिर नौकोट पठाइदिएको छ। तिन चारजनालाई यहाँबाट नौकोटको क्वारेन्टाइनमा राखेको छ। अनि यहाँ हिजोसम्म अलि त फितलै थियो, आज हिजोदेखि जे भए पनि यहाँ अलि जनजीवन ठप्पै छ,
हजुर, अलि टाइट गर्नुभएको छ।
टाइट गरेका छौँ र यहाँ ठप्पै छ, जनजीवनहरू ठप्पै छ। र हामीहरू यहाँ सुरक्षाकर्मी, हामी स्वास्थ्यकर्मीहरू बिहानदेखि लगेर साँझैसम्म हामीहरू एउटा आफ्नो ड्युटीलाई पालना गरेका छौँ। अनि सुरक्षाकर्मीहरू पनि बिहानै आउनुहुन्छ, हामीहरू पनि बिहानै खटिएका छौँ यहाँ। तर हामीहरूलाई एउटा यहाँको सामग्रीमा अब चाहिने हामीहरूलाई अब लाउने अब त्यो पोसाक सोसाक पिपी सेटहरू छैन, सामान्य पोसाकमै छौँ हामी, त्यो छैन।
हजुर, पिपी सेटहरू हुनुहुन्छ, सामान्य पोसाकमै देखिनु भएको छ।
ग्लोभ सोलोभ गाउँपालिकाले दिएकै छ अलिअलि हामीलाई दुई चार दिनलाई अब भ्याउने ग्लोभ भयो अनि मास्कहरू अनि सेनिटाइजरहरू छ होइन, अब नदिया होइन दिएकै हो। अनि अब अरू त सामग्रीहरू ठिकै छ, हामीलाई ती चिजहरूको अलि आवश्यकता हो, त्यो अलि त ध्यान दिनु पर्यो यतातिर। यो मुख्य नाकामा हामी 24 घन्टा खटिने मान्छेलाई होइन हरेक कुरामा अब सरकारले पनि अलि त हेर्नु पर्यो यतातिर, यो त मुख्य नाका हो र हामीहरू यहाँ काम जे भए पनि हामीहरूले एउटा साँझ बिहान एउटा आफ्नो ज्यान जोखिममा राखेर सबै सुरक्षाकर्मी आर्मी सरहरू पनि हुनुहुन्छ, उहाँहरू हामी स्वास्थ्यकर्मी मिलेर यहाँको जे भए पनि हामीले टाइट गरेका छौँ है यहाँको लागि।
हजुर,
अनि भगुवालाई पनि हामीले निगरानी गरेका छौँ। हामी लेखमा पनि माथि मान्छे हाम्रो सम्पर्क छ, गाउँलेबाट पनि हामीले सम्पर्क गरेर तिनी मान्छेलाई निगरानीमा राखेका छौँ हामीले।
हजुर, जस्तो अब तत्कालै रूपमा तपाईँहरूको अहिले पो सङ्क्रमित नआउला र कदम कजाति सङ्क्रमित मान्छे आइसक्यो भने तपाईँले प्रयोग गर्ने सामान्य ड्रेसमा देखिरहेका छौँ, पिपिई सेट छैन, जस्तो यस्तो यस्तो समस्या भइरहेछ, यसबारेमा तपाईँले पहल केही गर्नु भएको छ कि छैन सरकार?
छैन छैन पहल अब हामीले भन्ने ठाउँमा त होइन के अरे गाउँपालिकालाई भन्ने हो, हामीले कार्य संयोजकहरूलाई अब गाउँपालिका संयोजकहरूलाई भन्ने हो, गाउँपालिकाले हामीलाई दिनुपर्ने त हो होइन। हामीले पटक पटक कुरा उठाएकै हो अनि उपलब्ध भएको छैन है हामीलाई। त्यही अस्तिको पटक अब त्यो आछ है, मास्कहरू आछ अनि सेनिटाइजर आछ अनि ग्लोभहरू आछ, त्यही हो। अनि साबुनहरू कता कता अस्ति दिया त्यही पनि हामीले हिजो अस्ति अलिअलि आफ्नै काम चलाएका छौँ। अब कहाँ छ होइन त्यो कुरो उहाँहरूले पनि बुझिदिनु पर्ने हो। हामीहरू अब यहाँ 8-10 जना खटिएका छौँ क्या सबै टोलीहरू।
हजुर, जस्तो गाउँपालिकाको स्वास्थ्य संस्थाले चाहिँ सहयोग गरिरहेछ, अन्य आर्मीहरू, पुलिसहरू, अन्य अन्य संस्थाहरूले सहयोग गरिरहनु भएको छैन, कस्तो छ?
आर्मी सरहरूले पनि ल्याउनुहुन्छ आफ्नो सेनिटाइजरहरू ल्याएर केही होइन, अनि त्यो हामी मिलेर काम चलाउँछौँ। उहाँहरूले पनि केही एक दुई पिस ल्याउनु भएको थियो अनि ग्लोभहरू उहाँहरूले पनि आफ्नो प्रयोग गर्नुहुन्छ। अनि म त यहीँको भए हुनाले अनि त्यो मास्क साक्स पनि अब म कहिलेकाहीँ आफ्नै व्यक्तिगत मेडिकलबाट ल्याएर प्रयोग गर्छु होइन। अस्तिदेखि आएको त्यो काम चलिरहेको छ।
जस्तो मुख्य नाका भएको कारणले गर्दाखेरि प्रायःजसो मान्छेहरू जुन राप्ती लोकमार्ग हुँदै आफ्नो घरसम्म जाने त्यस्तो शङ्कास्पद मान्छे र अटेरी गर्ने मान्छेहरू कुनै भेट्नु भएको छैन, कस्तो छ अहिले अब?
न त्यस्तो अटेर गरेको छैन। हिजो भागेको तिनी अटेर गरेर भागेको थियो तल तलतिर, तिनीहरूलाई हामीले बोलाएर सहजै आए यहाँ, सहज आएर अनि हामीले भनेको ठाउँ बसेका छन् तिनीहरू।
जस्तो अहिले क्वारेन्टाइन चाहिँ खडा गर्नु भएको रहेछ यो मुख्य नाका रहेको झुल्नेटाको स्कुलमा, क्वारेन्टाइन के मापदण्ड अनुसार बनिएको छ कि कस्तो छ, तपाईँले निगरानी गर्नु भएको छ कि छैन, त्यहाँको कस्तो छ अवस्था अहिले?
अनि हाम्रो दुईजना खटिनु भएको छ, एउटा त्यो भरत बिसी र अनि अर्को उनी प्रेमा खटिनु भएको छ। उहाँहरूलाई हिजोदेखि त्यहाँ पठाएका छौँ, के के छ है त्यहाँको खानेपिने के गरेको छ। अब यहाँको स्थानीय सरकारले हेर्नुपर्ने हो त्यो, अब के के गर्नुभएको छ उहाँहरूको स्थानीय सरकारले रेखदेख गर्नुपर्ने, तिनीहरूलाई अप्ठ्यारो नहुने। अब खानापिनादेखि लिएर बिहान खाना पाएको छैन भन्दै थियो अरे होइन, म त त्यहाँ पुगेको छैन, म यतै खटियामा बिहानैदेखि यतै छु, 6 बजीदेखि म यहीँ छु। अनि त्यो अहिले त गरिदिनु पर्ने। अब स्थानीय सरकारले कता कताबाट फेरि कता कताबाट यहाँ वडामा राति राति भागेर आएका छन् गरे। अब हामीलाई भन्दा पनि राति भागेर चोरलाई त थाहा हुन्न। अब त्यहाँको वडा स्तरीय त्यहाँको प्रतिनिधिले खोजी तलासी गरेर अनि त्यहाँ अब क्वारेन्टाइनमा राख्नुपर्ने हो। अब हामी गएर खोज्नु
यहाँ नजिकै वडा गाउँपालिका सबै छ, उहाँहरूलाई केही भन्नुभएको छैन, यस्तो आयो रे भन्ने सुनेका छौँ तपाईँहरू?
आयो भन्दा पनि हामीले खबर दिएकै हो। हिजो पनि हामीले खबर दिएर मोहन सरलाई, वडा नम्बर 3 को मोहन सरलाई यहीँ बोलाएर अनि तिनीहरूलाई यहाँ निगरानीमा राखेको हो दुईजनालाई। अनि यताकोलाई पनि खबर गरेर नौकोटको उता पठाइदिएछौँ। आज एकजना उहाँ लेकबाट भागेर आएको, एउटा यता विपत्ता भएको छ, एउटा महिला राति आएको हो अरे। त्यहाँबाट मैले यहीँ देखाएको छु। मैले गाडी चेक गर्दा गर्दै अनि यहाँ इन्ट्री गर्न लागेको थिएँ, यताबाट भागेर गएछन्। त्यहाँदेखि फेरि यता जङ्गलतिर पस्या अनि उहाँ प्रहरी सरहरू पनि जानुभएछ उतातिर खोज्न, त्यो मान्छे गायब भएका छन् यही जङ्गलमा। एउटा महिला हो, एउटा पुरुष। अब त्यो कहाँबाट भागेर गए तिनीहरू?
जस्तो हामी अन्त्यतिर आइसकेका छौँ, जस्तो यो तपाईँ स्वास्थ्यकर्मी सुरक्षाकर्मी सबै खटिनु भएको छ, हामीहरूले पनि रिपोर्टिङ गर्नुपर्ने बाध्यता भएको छ, यो जनताको लागि हो कि तपाईँहरूको लागि हो, कस्तो लागिरहेको छ तपाईँलाई?
यो जनताको लागि हो, राष्ट्रको लागि हो, विश्वको लागि हो यो होइन। यो हामीहरूले यो हाम्रो रहर बाध्यता पनि होइन, होइन, यो विश्वको बाध्यता हो, विश्वको समस्या हो होइन, यहाँको जनताको सबै नागरिकको हो यो।
जस्तो यो क्वारेन्टाइनमा राखिन्छ, त्यस्तो कतिपयको कस्तो सोचाइ हुँदो रहेछ भने क्वारेन्टाइनमा राखिन्छ, खाना पनि दिइँदैन, त्यत्तिकै जस्तो गाईबस्तु हुले जस्तो हुलिन्छ भन्ने कुरा गर्नुहुनेछ, यो के भन्नुहुन्छ तपाईँ?
यो भन्न खोजेको क्या भने राज्यले तोकेको छ नि, राज्यले दिएको सुविधा जति छ तिनी क्वारेन्टाइनमा राखेको साथीहरूलाई भनौँ दिदीबहिनीहरू जो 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 नै भयो भने उनलाई जुन सरकारले दिएको सेवा सुविधा दिनु पर्यो होइन, उनलाई अप्ठ्यारो परिस्थिति नहोस्। टोयलेट चर्पीदेखि लगेर हात धुने साबुन खानेपिने त दिनु पर्यो नि, राज्यको जिम्मा हो नि त्यो होइन।
जस्तो अहिले शङ्कास्पद त्यस्तो बिरामीहरू त आउनु,
त्यस्तो शङ्कास्पद यो क्षेत्रमा छैनन्।
समय र जानकारी दिनुभयो। आगामी दिनमा यस्तो समस्या परेछ भने हामीहरू फेरि पनि रिपोर्टिङ गर्नको लागि आउनेछौँ। यसको लागि तपाईँहरू जुन सुरक्षाकर्मीहरूले साथ दिनुभएको छ, त्यस्तै गरी प्रहरी चौकीले साथ दिनुभएको छ, उहाँलाई धन्यवाद दिँदै र तपाईँ स्वास्थ्यकर्मीहरू जति सकिन्छ सजग हुनुहोला। अहिले यस्तो ड्रेसमा आउनु बस्नु भएको छ, कुनै सङ्क्रमित मान्छे आइदियो भने तपाईँलाई फेरि समस्या हुनसक्छ। जति सकिन्छ छिटोभन्दा छिटो गाउँपालिका अथवा कसरी हुन्छ पहल गरेर पिपी सेट सहितको तपाईँहरू सुरक्षासँग बसिदिनु होला भन्ने कुरा हामी राख्दै अहिलेलाई पनि हामीहरू यो रिपोर्टिङ यहीँ अन्त्य गर्न चाहन्छौँ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
ल, मैले पनि हजुरले यहाँ आएर दुई कुरा राख्न दिनुभएकोमा हजुरलाई पनि धन्यवाद। र यो कुराहरू हामीहरूको यहाँको एउटा सामग्रीको समस्यालाई अनि हजुरहरूले पनि कहीँबाट पहल गरिदिनु हुन म पनि।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।